नमस्कार। आज फेरि एउटा अत्यन्तै राम्रो कहानी लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। कृपया ध्यान दिएर सुनिदिनुहोला, जसको शीर्षक राखिएको छ म किन गरिब र धनी बन्न के गर्नुपर्छ भन्ने कुरा यस कहानीमा प्रष्टसँग बताइएको छ। कृपया ध्यान दिएर सुनिदिनुहोला र आफूलाई लागेका कुराहरू कमेन्ट बक्समा लेखिदिनुहोला। ध्यान दिएर सुन्नुहोस् है त। साथमा पर्याप्त धन हुँदैमा कोही धनी हुँदैन। संसारका हरेक मानिस धनी छन्, तर आफूसँग भएको धनलाई चिन्नुपर्छ। चिन्नलाई दूरदृष्टि आवश्यक पर्छ। त्यो जो कोहीसँग नहुन सक्छ। प्रापूर्वकालमा एक व्यक्ति आफ्नो गरिबीको कारण सोध्न महामानव गौतम बुद्धकोमा पुग्यो। भगवान, म किन गरिब भन्ने उसको प्रश्नमा बुद्धले यस्तो जवाब दिए कि उसको गरिबी एक मिनट पनि टिकेन। जब बुद्धले बोध गयामा बुद्धत्व प्राप्त गरेपछि बुद्ध आफूले प्राप्त गरेको ज्ञान बाँड्ने अभियानमा हुनुहुन्थ्यो। यसै क्रममा एक गाउँमा पुगेपछि उनले सबैलाई फेला पारेर आफूले प्राप्त गरेको ज्ञान बाँड्न थाल्नुभयो। मानिसहरू गौतम बुद्धकोमा आफ्ना आफ्ना दुःख पीडा र रोदन लिएर पुग्थे अनि ऊर्जा र जोशले भरिएर फर्कन्थे। म किन गरिब? बरु त्यसै क्रममा एक दुखी व्यक्तिले भगवान बुद्धसँग आफ्नो गरिबीको कारण सोध्न चाह्यो। ऊ हिम्मत गरेर बुद्धको शिविरतर्फ अघि बढ्यो। मानिसहरू पालै पालोसँग एक एक गरी बुद्धलाई भेटिरहेका थिए। ऊ पनि आफ्नो पालो पर्खिएर लाइनमा बस्यो। भगवान बुद्ध चुपचाप गाउँवासीको समस्या सुन्दै निकै नै शान्त र शालीन भावमा उपदेश दिइरहनु भएको थियो। त्यत्तिकैमा उसको पालो आयो। उसले बुद्धलाई प्रणाम गर्यो अनि प्रश्न अघि सार्यो, भगवान, म किन गरिब? बुद्धले मुस्कुराएर जवाब दिनुभयो, तिमीले कहिल्यै कसैलाई केही दिएनौ, त्यसैले गरिब छौ। उसले आश्चर्य मान्दै प्रति प्रश्न गर्यो, मसँग केही हुनु पनि त पर्यो नि दिनलाई। मसँग केही छैन, बडो मुस्किलले बिहान बेलुका हातमुख जोड्छु। बुद्धले आफ्नै शालीनतामा जवाब दिनुभयो, तिमीसँग एक अनुहार छ, कसैलाई पनि मिठो मुस्कान दिन सक्छौ। तिमीसँग एउटा मुख पनि छ, कसैको प्रशंसा गर्न र मिठो बोल्न सक्छौ। तिमीसँग दुई हात छ, आवश्यक पर्दा जो कोहीलाई पनि सघाउन सक्छौ। यो सबै तिमीसँग छ, तिमी कसरी गरिब भयौ? बरु गरिबी तिम्रो मनमा छ, मनबाट यो भ्रम निकालिदेऊ, तिम्रो गरिबी आफै हटेर जानेछ। त्यसपछि ऊ पनि अरू जस्तै ऊर्जावान भएर फर्कियो। उसको गरिबी त बुद्धको कुरा सुन्दा नै भागिसकेको थियो। त्यसपछि उसले कहिल्यै गरिबीको अनुभव समेत गरेन। बाँकी जिन्दगी सुखपूर्वक बित्यो। त्यसैले आजैबाट आफ्नो मनको गरिबीलाई हटाउनुहोस्। अहिले तपाईँ आफू धनी महसुस गर्न थाल्नुहुनेछ। त्यसैले मनमा जहिले पनि सकारात्मक सोच र सकारात्मक ऊर्जालाई परिचालन गराइराख्नुहोस् र आफूले जे सक्नुहुन्छ त्यो सकेको आफूभन्दा गरिब दिनदुखीहरूलाई मद्दत गर्नुहोस्। तपाईँको मन आफै धनी बन्नेछ र तपाईँ पनि धनी र सुखी बन्न सक्नुहुनेछ।